यो चाहिँ मैले यो
के काम नगर्ने देखा। ल हजुर, अब चाहिँ छोराहरूले काम गर्दैछन्, म यसो।
All right guys, good morning सबैजनालाई स्वागत छ न्यू डे न्यू ब्लगमा। आज चाहिँ म बिहान उठिसकेको छु अनि दाईहरू चाहिँ गाडीमा गएको छन्। म चाहिँ अब बजार जाँदैछु किनभने प्लास्टिक ल्याएको, अस्ति ल्याएको प्लास्टिकहरू सबै सकिसक्यो। सो त्यो प्लास्टिक ल्याउन चाहिँ म बजार जाँदैछु। अनि अब चाहिँ म बाइकमा निस्किँदैछु बजार। हेर्न सक्नुहुन्छ बिहानको हाम्रो गाउँको दृश्य। सो गाइज, अहिले चाहिँ म प्लास्टिक लिएर पनि यहाँ गाडीमा आएको छु। यहाँ चाहिँ प्याकिङ चलिरहेको छ धनाधन। कस्तो भइरहेको छ प्याकिङ?
प्याकिङ त यही यस्तो छ,
वाह, हेर न यसको।
यसरी के यस्तो लग्ने बेच्न अब।
यति कुममा हालिनु लग्नेस्? कति हो मुठालाई? 20 रुपियाँ। भलै।
होला।
यहाँ चाहिँ प्याकिङ चलिरहेको छ, हेर्न सक्नुहुन्छ।
मुठालाई त मुठालाई त 100 रुपियाँ हुन्छ, 100 रुपियाँ मुठो हो गाइजहरू।
काँक्रा चाहिँ यति धेरै छ अनि बोडी छ उता, उता करेला छ। हेरौँ आज बिक्छ कि नै। हिजोको त बिकिसक्यो, पुरै क्लियर भएर आज फेरि नयाँ सामान आएको छ। अनि अब यहाँ हामी फटाफट प्याकिङ गर्छौँ, त्यसपछि बेच्न जाने हो सर बाइकमा। हिजो गाडीमा कतिको रमाइलो भयो? हिजो
गाडीमा त मस्त तरिकाले बस्यो, त्यही त हो र, त्यही हो। अनि दिनभरि बसियो गाडीमा, अनि साँझ भन्नु नि मर्ने प्याक गरिदियो,
हो र।
प्याक गरेर अनि लोड हाल्यो, त्यही हो दाइ। अनि अरू त के होइन, दिनभरि चाहिँ बस्न पाइन्छ, रात अलि साँझ 10 बजी पो आइन्छ र मात्रै हो।
अब चाहिँ ड्याडीले पनि प्याकिङ गर्दै हुनुहुन्छ,
बिहान बिहान
भइरहेछ प्याकिङ।
कस्तो छोरो चाहिँ यस्तो गर्ने, प्याकिङ गर्ने भने कुरो बाउसो लडेको बाहिर लु है,
हेर त बाहिर ल मसँग
जान्छु। ल के काम नगर्ने देखा के बाहिर लु उनी बाहिर लु।
ऊ बोही पनि आउनु भएको छ। अनि तपाईँलाई ए
हेलो छोरो, काम गरी आउनुपर्छ, यो मात्रै मोबाइल मात्रै होइन, टक्क काम गर फटाफट।
यहाँ चाहिँ काम भइरहेको छ। अनि यहाँ ड्याडीले पनि हेल्प गरिराख्नु भएको छ। टक्क बोरी हेर्न सक्नुहुन्छ। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ
गुरु भएपछि फेरि तागत लाग्दैन नि, गुरु भएपछि तागतै लाग्दैन नि।
कहाँ जान लाग्नुभयो बाजे? यहाँ चाहिँ प्याकिङ चलिरहेको छ, फटाफट प्याक गरेर जाने हो अब।
खै खाना प्याक गरौँ।
हरेक पनि मिसिङ भइहाल्छ यता हेऱ्यो भने अलिअलि यहाँ हरेक भने यस्तो छाप हुन्छ, पो छाप टोकिदियो भने त फेरि गइहाल्यो बुढो।
हाँ? ए हो र, दाइले चाहिँ बाँधिराखौँ। खै पकड मोबाइल अब तम्रो काम। हात देखिन्छ फेरि, यता पकड। हो
ल हजुर, अब चाहिँ छोराहरूले काम गर्दैछन्, म यसो छोराहरूले के के गर्दैछन् भनेर चाहिँ यसो देखभाल चाहिँ गर्नलाई आएको। के गर्ने अब चाहिँ छोराहरूले गर भन्नै पऱ्यो, आफू बुढो भयो अनि खै के के पुष्पहरू लिनु पऱ्यो टक्क लाएर।
माथि मलाई चिज लाग्छ मार्दै होइन।
पुष्प आएन,
कस्तो ब्लग भइरहेछ, भिडियो बनाइरहेको छ, राम्रो
राम्रो आइरहेछ, राम्रो।
खिचिरहेको छ। आज चाहिँ फर्स्ट टाइम बाबाले मोबाइल पक्रेर ब्लग बनाइरहेको छन् गाइज।
आइफोन
कस्तो भइरहेछ यसो कमेन्टमा भनिदिनु होला। सो गाइज, म चाहिँ अहिले घर आइसकेँ, किनभने म चाहिँ एकछिन बजार गएको थिएँ। बजार किन गएको थिएँ भन्दाखेरि मैले चाहिँ अनलाइनबाट एउटा सामान मगाएको थिएँ कि त्यो सामान लिन गएको थिएँ। म चाहिँ फोन गरेर डेलिभरीवालाले फोन गरेर सामान लिन आउनु, तपाईँको सामान आएको छ भन्दै थिएँ। त्यही भएर म चाहिँ एकछिन बिजोरी गएर यी यो सामान लिएर आएको छु, गेस गर्नुहोस् के होला यसको भित्र। सामान आएको छ अहिले, यसको अब म अनबक्सिङ गर्छु है हजुरलाई। म चाहिँ अब यसको अनबक्सिङ हान्छु। ट्याक्क लाएर कुर्सीमा बसेर अनबक्सिङ गरिदिनु न त, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले यो गेस गर्नुभयो कि नै, यो चाहिँ यस्तो ठुलो ठुलो यो चाहिँ light, ring light. Finally guys, मैले चाहिँ यसको अनबक्सिङ पनि हानिसकेको छु। यी यस्तो छ हाम्रो रिङ लाइट, ट्राइपोड। अनि अब यसलाई चेक गरेर हेरौँ है, लाइट बल्छ कि नै। यसले यहाँ बलिसकेको छ, यो चाहिँ हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ मैले यो ट्राइपोडमा मोबाइल राखेर भिडियो बनाइरहेको छु, हेर्न सक्नुहुन्छ, राम्रो भइरहेको छ। तर एउटा प्रब्लम रहेछ क्या यसको चाहिँ अड्डाउने लाइटमा मात्रै कनेक्ट दिएको रहेछ, यो ट्राइपोडमा दिएको रहन्छ। सो त्यसैले चाहिँ यो समस्या भयो। अनि भिडियो बनाउनुको लागि फेरि मात्र रिङ लाइट जोड्ने, फेरि त्यसपछि कसैको ट्राइपोडमा पनि हुन्छ होइन, त्यो जोड्ने पछिबाट किन्नुपर्छ हो कि के हो। तर यसको चाहिँ रिङ लाइटसँग कनेक्ट रहेछ जोड्ने, यो अड्डाउने स्ट्यान्ड अड्डाउने। सो अहिले चाहिँ भिडियो मैले रिङ लाइटबाट बनाइरहेको छु। यही नै हो। अब चाहिँ म सामान बेच्न जाँदैछु बाइकमा। अब चाहिँ म जानलाई रेडी भइसकेँ। मेरो बाइकमा चाहिँ सामान लोड भइसकेको छ। यता चाहिँ सामान प्याकिङ चलिरहेको छ। अब दाइ एकछिनपछि प्याकिङ गरेर जान्छ। अनि म चाहिँ रेकर्ड गरिरहेको छु। यो चाहिँ
ल आयो हजुर, ताजा ताजा काँक्रा आयो, 100को 2.5 किलो, एकदम मिठो रसिलो काँक्रा, 100को 2.5 किलो। बोरी आयो 100 रुपियाँ किलो, तरकारी खानलाई एकदम मिठो बोरी, 100 रुपियाँ किलो। ल आयो हजुर, काँक्रा आयो, तने बोरी आयो।
तनी बोरी भनेको के हो? लामो बोरी हो।
लामो बोरी। कहिले त त्यो माइक अब जाने। यो चाहिँ यस्तो भइरहेको छ, यस्तो फालिन्छ हेर्नुहोस् गाइज, काँक्रा बाजेले चाहिँ।
यहाँ बाजेले गराउने पनि गराउला।
ए।
त्यो बौलिङ यार भयो भने तेरो बाजेले
हेर्नु नाङ्गे टेर गराइदिनु।
के भयो त? के भन्नु?
अहिले सक्रिय अब हेर्नुहोस् है।
बाबा आज।
आज सबै पोइन्ट छैन यार।
रमाइलो भइरहेछ। अब चाहिँ म निस्किँदैछु। खैले हो।
100को 2.5 किलो आयो हजुर अरे।
चाहिँ यसलाई बाँध्छु अनि त्यसपछि म निस्किन्छु। यस्तो लोड भएको छ।
100को।
1 किलो बोरी 100को 1 किलो, काँक्रा 100को 2.5 किलो। सबै 100 100को छ।
अन्त कमाएन नि।
छैन त कम।
आइहाल्यो नि बाबा।
छैन त दिदी। उहीँबाट तौलेर ल्या, त्यही भएर।
90सम्म आइहाल्यो नि र।
कहाँ होला कि नभए।
किन आउनु कि के फिक्सै मूल्य दिएर गरे होला।
होइन, तेल महँगो छ कि त्यही भएर नत्र भने त।
तेल, गाईको तेल 90को दियो खाला बाबा।
यहीँका लोकल काँक्रा हुन् नि?
यहीँका हुन् काँक्रा, घोराइका, मसिनाका।
मसिनाका त हुन्, लोकल हुन् कि हाइब्रिड हुन्, के हुन्?
कालो काँक्रा हो त।
गाउँको जस्तो होइन नि?
गाउँमै फलाएको छ नि त अब।
कहाँदेखि ल्याउनुहुन्छ?
यो चाहिँ घोराइ मसिनाको हो।
घोराइबाट ल्याउनु भयो नि? एउटै त होला सबै।
एउटै हो।
भुइँबाट जोखेर ल्या। काँक्रा त ऊ हो यो, खिरा हो यो, काँक्रा होइन नि?
कालो काँक्रा।
ए, ठिक, ठिक, ठिक छ। हामीले काँक्रा हिजो ल्याउन पठाएको थियौँ।
ए।
अँ।
मेरो घर त घोराइ हो।
हजुर।
तर बस्ने म यहाँ अहिले यो जग्गा घर भाडामा बसेको छु कि।
ए।
मेरो आफ्नो आफ्नो समस्या हुन्छ होइन र?
हो, हो।
हो कि भन्नु त? आफ्नो व्यवसाय हुन्छ। मेरो घोडा छ।
ए।
म घोडा चलाउँछु।
ए।
समस्या यो जिन्दगी ढल्न त होइन।
त्यही हो, के गर्ने?
कोहीले अलिक बढी कमाउला नि, कोहीले कम कमाउला, आफ्नो ठाउँमा छ, होइन?
आफ्नो आफ्नो भाग्य खाने हो।
होइन।
तर चाहने भने सबै परिपाटी मिल्ने भने त हुन्छ हेर्नु।
हुन्छ हुन्छ।
तर राम्रो राम्रो मान्छे भेटिँदैन हेर्नुहोस्।
हजुर।
उही धोका दिने मात्रै भेटिन्छ नि।
हो के सबै
राम्रो मान्छेलाई त उही धोका दिने मात्रै भेटिन्छ नि त।
अहिले सिधा सादाको त जमाना छैन।
जमानै छैन क्या। तपाईँ हेर्नुहोस्, तपाईँ कस्तो राम्रो मिहिनेत गर्नुभएको नि।
यस्तै घर बनाउने हो कि पैसा कमाएर। हेर्न सक्नुहुन्छ गाइज घर, यसको भित्र पुरै सुविधा छ। सो गाइज मेरो चाहिँ बोरी सकिसक्यो, अब चाहिँ काँक्रा मात्र बाँकी छ। हेर्न सक्नुहुन्छ अब काँक्रा यसमा 4 पोका, यसमा 3 पोका, 4 3 7 पोका मात्रै काँक्रा छ। यसलाई चाहिँ बेच्दै बेच्दै म घरतिर जाँदैछु। फेरि तरकारी राखिदिएको छ अरे दाइले, त्यो तरकारी बेच्न जान्छु म। बोरी यताउता होला के राखिदिएको छ अब दाइले सामान, त्यो बेच्न जान्छु साँझ साँझ पख। अहिले दिउँसोमा गयो भने फेरि तरकारी बिग्रिन्छ के, कि साँझ कि बिहान बेच्नुपर्छ तरकारी आइटमभरि। काँक्राभरि दिउँसो घाममा खान्छन् नि त, त्यसैले दिउँसो काँक्रा बेच्नुपर्छ, साँझ र बिहान तरकारी बेच्ने हो। अहिले चाहिँ म जाँदैछु, अब चाहिँ म यहाँदेखि बेच्दै बेच्दै माथितिर जान्छु। म चाहिँ घर आइसकेँ बेचेर, हेर्न सक्नुहुन्छ बाइक रित्तो भइसकेको छ। अनि दाईहरू चाहिँ अझै गएको रहेनछन् के, म एक टिप हानिसकेँ यार, किन नगएको?
दाइ यहाँ ढिलो ढिलो गर्नुहुन्छ यार।
के भएर? खै दाई
भात खाने 2 घन्टा लाउनु नि त, कहाँ जानु थाहा।
भात खाँदैस् तैँले? ए यिनीहरू अझै गएको छैनन् यार, बेचेर आए भन्दाखेरि यही छन् अझै। टमाटर छ यार बेच्ने, यत्रो सामान छ, छिटो गयो त हुन्थ्यो नि तिमीहरू।
हुन्थ्यो पो हुन त।
लु
दाइले भने नहुन्न अनि
किन ढिलो गर्ने यार?
अब चाहिँ लाग्छ भने दाइ फेरि कहाँ जानुभयो थाहै छैन।
करेलाहरू छन्, के के आइटमहरू छन्, टमाटर, करेला, काँक्रा, बोरी सबै आइटम रहेछन्। मलाई चाहिँ के के राखिदिएको छन् हेर्छु म। मलाई के के आइटम राखिदिएको छन् यहाँ चाहिँ मलाई राखिदिएको रहेछन् टमाटर, काँक्रा, बोरी, यति रहेछ, थोरै रहेछ। दाइहरू चाहिँ अब जानु लागेको छन्। अनि नानी पनि रेडी भइसकेपछि अनि सृष्टि हाँसी फेरि ऊ चाहिँ फेरि के भन्न चाहन्छस् दर्शकहरूलाई? तैँले के भन्न चाहन्छस्?
भन्न चाहन्छु।
जानेस् त पनि आज गाडीमा? ऊ पनि जाने अरे गाडीमा। दाइ पनि आइसक्यो, अब चाहिँ जाँदैछन् यिनीहरू।
ल ल, बाई बाई।
दाइहरू चाहिँ गइसक्यो गाइज, अब चाहिँ म जान्छु एकछिन पछि खानासाना खाएर। दाइलाई चाहिँ पठाइसक्यो मैले। म चाहिँ घर जान्छु, खानासाना खान्छु, त्यसपछि साँझ पख जान्छु। अब चाहिँ म जान लागेको छु काममा। म चाहिँ खानासाना खाएर यत्तिकै पल्टेको त लास्टै निद्रा लागेर भुसुक्कै भएछु कि लास्टै सुतेँ म त, 1-1.5 घन्टा सुतेँ होला। अनि अब चाहिँ म काममा जानुको लागि रेडी भइसक्यो, अब चाहिँ जाँदैछु। सामान चाहिँ धेरै छ, हेरौँ बिकिसक्छ कि नै। एउटा चिज बिर्सेछु कि मैले फेरि। के बिर्सेँ भनेको त यो बिर्सेछु। यो बिना त फेरि केही कामै छैन कि गाइस, मेन त यही हो होइन। कराएर त सकिन्न, माइक हुनुपर्छ। सो यो चाहिँ बिर्सेको थिएँ, अब यो चाहिँ लगेर जाँदैछु। फाइनली गाइज मैले चाहिँ सबै सामानलाई रेडी बनाइसकेँ। हेर्न सक्नुहुन्छ सबै सामानहरू हालेको छु। एउटा समस्या आयो कि यो चाहिँ एक्स्ट्रा भयो कि यसलाई कता हाल्ने हो, त्यो अगाडि हालेर लग्नुपर्ने हुन्छ। यो चाहिँ अलि धेरै भयो कि सामान, अनि अरू दिनभन्दा यो चाहिँ एक्स्ट्रा बचेको छ। अब हेरौँ हुन्छ कि नै, लग्न सकिन्छ कि नै। उता चाहिँ टमाटर मात्रै छ, यता चाहिँ हल्का हल्का सामान छ। उताको लोड बढी छ कि के छ मैले अझै चेक गरेको छैन। हेरौँ जान्छ कि नै। बिस्तारै बिस्तारै हिँड्नुपर्छ किनभने लोड धेरै छ नि त, त्यही भएर बिस्तारै बिस्तारै जानेछौँ हामी।
यो चाहिँ खै के गरेको नि त, यो आधा किलो पनि छैन जस्तो लागेको थियो। सो यसलाई चाहिँ घरमै राख्छु खानको लागि। सो अब चाहिँ निस्किँदैछु। सामान चाहिँ केही छैन यहाँ अब बाँकी।
A few moments later.
अहिले चाहिँ सामान मेरो सकिसकेको छ सामान। अनि अहिले चाहिँ 5:30 भइसक्यो। टमाटर 6 पोका अनि बोडी चाहिँ 3 पोका, काँक्रा 1 पोका छ। अब चाहिँ बेच्दैछु, माथिसम्म जाने हो म चाहिँ माथिसम्म। सो फाइनल गाइज, अब चाहिँ म घर आइपुगेको छु, हेर्न सक्नुहुन्छ। अनि बाइकलाई मैले यहाँ उमाएको छु। अनि
आरामै छ बाबु, अब खानासाना बनाउने होला।
खाना पकाउने आएँ। घरमा चाहिँ कोही हुनुहुन्न, भाउजू चाहिँ माइत जाँदैछ, त्यसैले चाहिँ यहाँ एकदमै काम गर्नलाई गाह्रो भएको छ कि हामीहरूलाई। अनि धेरै भएको थियो भाउजू चाहिँ माइत नगएको। अनि अब आउनुहुन्छ होला 2-4 दिनमा। यही नै हो आजको भिडियो। कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई।